Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षा मार्फत हामीले शिक्षा क्षेत्रका विविध गतिविधिहरूका विषयमा चर्चा गर्दै आइरहेका छौँ। आज हामीले निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सन कसरी अगाडि बढिरहेको छ, यसका भावी नीतिहरू के छन् भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। निजी विद्यालयहरूका सन्दर्भमा विविध प्रश्नावलीहरू खडा भएको अवस्थामा हामीले नवनिर्वाचित प्याप्सनका केन्द्रीय अध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यूलाई आमन्त्रण गरेका छौँ। म प्याप्सनका अध्यक्ष कृष्ण सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते नारायणजी, ठिक छु, सन्चै हुनुहुन्छ?
आराम हुनुहुन्छ? ल, सबैभन्दा पहिला मलाई आराम छ। सबैभन्दा पहिला सरलाई औपचारिक रूपमा यो मिडिया मार्फत हार्दिक बधाई, शुभकामना पनि।
हस्, धन्यवाद, Thank you very much.
सर्वसम्मत हुनुभयो,
सर्वसम्मत
गराइयो कि भइयो
भएँ, मलाई बनाउनुहोस् भने
रसाकसीका बावजुद?
रस्साकसी अलिअलि भयो।
ठिक छ। अब यहाँ सर्वसम्मत व्यक्तित्व, अब प्याप्सनका केही चुनौती पनि छन्, अब अवसर भएर नै यहाँहरू निजी विद्यालय सञ्चालन गरेर अगाडि बढ्नु भएको छ।
हजुर छ,
अब यहाँले तत्काल एउटा प्याप्सनको अध्यक्ष भइसकेपछि विद्यालयहरूले, विद्यालय सञ्चालकहरूले केही आशा गरेका छन् नि यहाँबाट, यहाँका स्टेप्स के छन् त?
हजुर। एउटा प्याप्सनका सदस्य विद्यालयहरूलाई एउटा सपना पहिलेदेखि देखाउँदै आएको छु। हामी एउटा बाटो मात्रै हाम्रो क्लियर बाटो छ, त्यो हो हाम्रो क्वालिटी एजुकेसन है। क्वालिटी एजुकेसन दिनको लागि राम्रो शिक्षालय विद्यालय हुनु पर्यो र त्यहाँ काम गर्ने शिक्षक कर्मचारीहरू खुसी हुनु पर्यो, हैन। विद्यालयको विकास नगरिकन विद्यालय राम्रो हुँदैन। त्यसको भौतिक विकास, सामान्य रूपमा उसका कक्षा कोठाहरू, कक्षा कोठाभित्रको सिकाइ गर्ने ठाउँ बनाउनु पर्यो। अहिलेको एआईको जमानामा प्रविधिसँग शिक्षालाई जोड्नु पर्यो। त्यसपछि त्यो शिक्षा दिने शिक्षकहरू तिनलाई कहाँबाट कसरी हुन्छ उहाँहरूलाई तालिम दिनु पर्यो र उहाँहरूले पाउने विद्यालयमा सुविधाहरू, राम्रो सुविधा पाउनु पर्यो, तलबको सुविधा, होइन, स्कुलमा पढाउने राम्रो वातावरण, त्यसपछि गएर समय, होइन, सबै कुराहरू एउटा शिक्षकलाई चाहिँ क्यापेबल टिचर बनाउन प्रयत्न गर्नु पर्यो क्वालिटी एजुकेसनको लागि, होइन। विद्यालय त विद्यार्थी र टिचरको बिचको पुल हो, त्यो पुल त स्ट्रङ बन्नै पर्यो, त्यहाँको वातावरण त सबैभन्दा राम्रो बनाउनु पर्यो। अनि त्यसपछि गएर अभिभावकहरूले चाहिँ उनीहरूले देखिने गरी उनीहरूले रिजल्ट पाउनु पर्यो, अनुभूति गर्न पाउनु पर्यो। कागजको रिजल्ट होइन, बच्चा बच्चाका एक्टिभिटिजहरू घरमा गएर ठोकिनु पर्यो। दिउँसोका कुराहरू बच्चाले घरमा गएर गर्नु पर्यो। मेरो म्यामसँग सरसँग यस्ता कुराहरू भए, आज हामीले नयाँ कुरा सिक्यौँ, आज हामीले सिपका कुरा सिक्यौँ, अथवा पढाइ मात्रै होमवर्क मात्रै भएन, हामी डुल्न गयौँ, घुम्न गयौँ, म्युजियम गयौँ, लाइब्रेरी गयौँ, अथवा आज मैले नयाँ किताबको बारेमा मैले ज्ञान राखेँ। आज सरहरूले पनि पढाउने दुईवटा विषय नपढाइकन एउटा विषयमा मात्रै हामीलाई अध्ययन गर्न दिनुभयो, पछि अध्ययन गरेपछि हामीले लेख्यौँ, अथवा हामीले आज शब्दहरू जान्यौँ, आज हामीले भविष्यको बारेमा बोल्यौँ, हिजो पास्टको बारेमा हाम्रो चाहिँ आज इन्टरेक्सन भयो। हाम्रो कुरो चाहिँ सरले पढाउनु र हामीले पढ्ने मात्रै होइन, त्यहाँभित्रबाट नयाँ कुरा खोज्ने हुन्छ भन्ने हुँदाको दिन चाहिँ एउटा विद्यालय बन्ने दिन चाहिँ प्याप्सन स्कुलहरू बाँच्छन्।
अब कृष्ण सर, यहाँनिर मैले यहाँलाई
त्यो बचाउने प्रयत्नमा ट्रेनिङको माध्यमबाट, करिकुलमको माध्यमबाट, यी नीति तथा कार्यक्रमको माध्यमबाट अगाडि लाने कार्यक्रम मेरोबाट छ।
अब यहाँहरू क्वालिटी एजुकेसन भन्नुहुन्छ, कुरा गर्न सिपालु हुनुहुन्छ, अभिभावकलाई विद्यार्थीलाई यहाँहरूले कुरा गरेर मक्ख पार्नु भएको छ।
काम र कुरा, काम र कुरा।
यहाँ स्वयं पनि 30 वर्ष अगाडिबाट विद्यालय सञ्चालन गरिराख्नु भएको छ, होइन? यहाँ चाहिँ नि भ्याली पब्लिक स्कुल होइन, गल्फुटारमाथि बङ्गालमा यहाँले चलाइराख्नु भएको छ।
बङ्गालमा।
अब यो 30 वर्ष अगाडि विद्यालय चलाउने र अहिले विद्यालय चलाउनेमा यहाँकै विद्यालयमा के फन्डामेन्टल चेन्जेस ल्याउनु?
जुन बेला मैले विद्यालय सञ्चालन गरेको थिएँ, विद्यालयले मलाई बुझेको पनि थिएन, मैले विद्यालय बुझेको पनि थिइनँ। म चाहिँ हाम फालेको रहेछु है। म टिचर चाहिँ एसई दिएपछि नै भएको हो।
अहिले आएर हेर्दा त्यस्तो देखियो।
त्यो बेला मैले गरेको चाहिँ ठिक थिएन। मैले स्कुल खोल्न हुन्थेन, मैले खोलेको प्रक्रिया पनि थिएन र मलाई यो सिकाउने मान्छे पनि थिएन। गभर्मेन्ट हो नि त, गभर्मेन्ट हो नि त मलाई सिकाउने। एउटा स्कुल कस्तो हुनुपर्दो रहेछ भन्दा, एउटा स्कुलको सिफारिस पाउनुभन्दा पहिला स्कुलको म्यापिङ, स्कुलको रिसर्च, स्कुलको भवन, लाइब्रेरी, ल्याब, खेल्ने खाने ठाउँ, पानी, टोयलेट, होइन, बच्चा बच्ची त्यत्रो 8 घन्टा चाहिँ बच्चा बच्ची अड्किने ठाउँहरू, 8 घन्टा टिचर अड्किने ठाउँहरू, अनि टिचर्सहरूको योग्यता, अनि तिनीहरूले पाउने तालिम, होइन, अनि टिचर भनेको एक वर्षमा त्यहाँ नयाँ बच्चाहरू भर्ना हुन आएनन् भने उनीहरूले कहाँबाट त्यो स्कुल बाँच्न सक्छ, त्यसको लागि चाहिँ अलिकति कलेक्टेड बजेट, यो सबै भएर एउटा विद्यार्थी बन्न, स्कुल बन्न पर्दो रहेछ। आज मैले यो कुराको चाहिँ मैले चाहिँ भइदिएको भए आज भ्याली पब्लिक स्कुल कहाँ जान्थ्यो जस्तो लाग्छ, आजै अरू विद्यालयहरू कहाँ पुग्थ्यो होला जस्तो लाग्छ। एकजनाको सट्टा 3जनाले स्कुल चलाउँथे, त्यही बेला ऋण लिन सुरुवात हुन्थ्यो, त्यही बेला यसको प्रपर्टीहरू जम्मा हुन्थ्यो, होइन। आज पछि पछि यो डेभलपमेन्ट भयो। तर मैले 2005मा म चाहिँ जर्मन गएँ। जर्मन गएपछि होइन, त्योभन्दा पहिला स्विजरल्यान्ड गएँ म। एउटा रोटरी क्लबको कार्यक्रमबाट मलाई चाहिँ दुईजना विदेशीहरूले लानुभयो। जब मैले स्विजरल्यान्डको शिक्षालयहरू देखेँ, स्कुलहरू देखेँ, तब त्यहाँको सरकारले विद्यार्थीलाई खर्च गरेको देखेँ, त्यहाँ प्राइभेटमा प्यारेन्ट्सले त्यो बेला बच्चालाई पे गरेको फी देखेँ, $8,000 थियो, स्विस पैसा थियो एउटा बच्चालाई पढाउनलाई प्राइभेट स्कुलमा 8,000 थियो त्यो बेला 3 सालमा। अहिले कति महँगो भएको होला। अनि हाम्रोमा त त्यो बेला स्कुलै थिएन, स्कुलै कोही स्कुलहरू त थियो होला भर्खरै बन्दै गरेका, न टिचरको इन्सुरेन्स थियो, न सामाजिक सेवा थियो, न बच्चा बच्चीको इन्सुरेन्स थियो, बच्चा बच्चीको हात भाँचियो भने के गर्ने, बच्चा बिरामी भयो भने के गर्ने, अनि कति बेला औषधि उ गर्ने, न स्कुलमा नर्सहरू थिए, न यस्तो व्यवस्थित थियो। आज यो 32 वर्षको अवस्थामा त नारायणजी, निजी क्षेत्रले त यति धेरै फड्को मार्यो, यति धेरै शिक्षाले फड्को मार्यो। अहिले चाहिँ नेपालको प्राइभेट एजुकेसनको शिक्षा, मैले त अमेरिका बच्चा 9-10मा त बच्चा पढाउने मौका पनि पाएँ, सानो क्लासमा पनि पाएँ। अहिले नेपालको शिक्षा प्राइभेट सेक्टर संसारमा काउन्टेड शिक्षा छ।
अब तर जस्तो शिक्षकका सेवा सुविधाका सन्दर्भमा अझै पनि यहाँहरूले शोषण त गर्नु नै भएको छ नि त।
कहीँ दिन सक्नु भएको छैन कि भन्नुहोस् न त्यही शब्दलाई हजुर जस्तो होइन, छैन, त्यस्तो छैन।
होइन होइन, श्रमको त शोषण भयो नि त,
के भयो भन्दा नि यही व्यवस्थित प्रकारले विद्यालय नखोलेपछि विद्यालयका आकार प्रकारहरू फरक भए, श्रेणी फरक भयो।
होइन?
र मानौँ एउटा स्कुलमा अहिले एउटा स्कुलले गर्दा धेरै स्कुलको नाम आयो, कहीँ 200जना बच्चा छन् त 200जना कोही 100जना बच्चा होला, त्यो हाई स्कुल होला, हाई स्कुलको टिचरलाई पनि पैसा दिनु पर्यो। अनि त्यहाँबाट चाहिँ नेपाल अहिले सक्ने विद्यालयहरूले त धेरै विद्यालयले 60-65% विद्यालयहरू त सरकारी स्कुलको भन्दा धेरै राम्रो छ, सियो राखेर विद्यालय चलाएका छन्। कहीँ कहीँ अलिअलि कमजोरी भएको होइन, बाध्य भएका विद्यालयहरू छन्, दिनै नसकेका विद्यालय छन्, आफूले खर्च गरेर शोषण गरेको चाहिँ होइन हजुर, त्यो आफूले मोज गरेर टिचरलाई नदिएको होइन
होइन, दिनै शिक्षकलाई राखिसकेपछि त कुनै न कुनै हिसाबबाट पे गर्न त सक्ने हुनु पर्यो नि त।
हो। यस्तो भयो, मैले अघि नै हजुरलाई भने नि त, एउटा विद्यालयमा चाहिँ नयाँ खोल्ने विद्यालयमा एक वर्ष बच्चा आएन भने त्यो टिचर एक वर्ष कसरी बाँच्ने त? अनि एउटा लिएको घर मानौँ पोखराबाट काठमाडौँ पढाउन आएको त्यो स्कुलमा भने फेरि अनि पोखरा कसरी जाने त त्यो छोडेर? एक वर्ष त उसले रेन्ट लिएको हुन्छ नि, त्यसलाई त त्यहाँ तिर्ने वातावरण त भन्नु पऱ्यो नि त। त्यसो भए नेपालमा अलि सिस्टम अहिले अहिले आएर बन्दैछ। त्यसो हुँदा नसक्नेहरूले कहाँबाट तिर्ने? स्कुलको उमेर 25-30 वर्ष छ, अब उसले छोड्न पनि सक्दैन, मर्ज गर्ने पनि नीति बनिसकेको छैन नेपाल सरकारबाट, मर्ज गर्ने नीति पनि बनेको छैन। प्यारेन्ट्सहरू पनि अब बच्चा पाउन छोडिसके, बाहिर गएका बच्चाहरूले पनि उतै बिहा गरे उतै बच्चा पाइसके होइन। गभर्मेन्ट स्कुलमा पनि छैन नि, गभर्मेन्ट स्कुलमा त मानौ अहिले 5जना बच्चा र 15जना टिचर भएका स्कुलमा पनि छन्, त्यहाँका टिचरलाई गाह्रो छैन, सरकारबाट पैसा आउँछ। तर हाम्रोमा 200जना बच्चा छन्, 15जना टिचर छन् भने पनि एभरेज फी 7,000 राखेर हेरौँ, 10,000 राखेर हेरौँ न, ती साना विद्यालयमा त हुन्छ, त्यही नै हो नि, त्यही नै हो नि हजुर। अनि 20 लाख रुपियाँले कहाँ के के नै पुरा गर्न सकिन्छ? त्यही पनि 10% स्कलरसिपको कुरा छ, अन्य खर्चहरू छन्, एक्स्ट्रा एक्टिभिटिजका कुराहरू छन्। सकेसम्म निजी स्कुलले आफ्ना टिचर्सलाई जसरी भए पनि फकाएर तालिम दिएर, पैसा दिएर, दुःख गरेर, सपना देखाएर राख्न खोज्छ। तर अब कहीँ एक दुईजना बदमासीहरू होलान्, एक दुईजनाको मन कठोर पनि होला। कहीँ कहीँ मैले त्यो कोभिडको बेलामा सुनेको थिएँ, श्रीमतीको चाहिँ के अरे थैलीमा ब्याङ्क छ, अनि उनले चाहिँ श्रीमतीको पर्मिसन पायो भने टिचर दिने हो भन्थे। त्यस्तो स्कुलहरूलाई नेपाल सरकारले निगरानीमा राख्नुपर्छ, ब्याङ्किङ सिस्टममा लानुपर्छ, एसएसए प्रणालीमा जानुपर्छ। स्कुलहरूले चाहिँ जे मन लाग्यो गरेर बच्चा बच्चीलाई शिक्षा दिन मिल्दैन, जे मन लाग्यो गरेर मान्छेलाई राख्न मिल्दैन। किनभने गलत शिक्षा पायो भने बच्चा गलत बन्छ र गलत ट्र्याकमा टिचर गयो भने चाहिँ उसको भविष्य अन्धकार बन्छ।
होइन, देश निर्माणको आधार त शिक्षा नै हो होइन।
हो हजुर, हो।
त्यो शिक्षालाई यहाँहरूले नेतृत्व दिइराख्नु भएको छ होइन भने यसलाई त अझ बढी मर्यादित र व्यवस्थित बनाउनु पर्यो।
दुईटा पाटो छ हाम्रो, एउटा देश निर्माण गर्ने हो, अर्को देशलाई शिक्षाको माध्यमबाट ग्लोबल बनाउने हो, संसारमा चिनाउने हो। हाम्रा यहाँका बच्चा बच्ची गएर एयरपोर्टबाट कलेज जान सकेन भने के हुन्छ? कलेज पढेपछि त्यही काम गर्नु पाएन भने के हुन्छ? त्यहाँ काम पर अनि यहाँ फर्केन भने के हुन्छ? होइन, त्यहाँसम्मको लगानी चाहिँ प्राइभेट स्कुलले चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी छ भन्छ।
होइन, यहाँहरूको लबिङ र एडभोकेसीलाई मान्नुपर्छ। जस्तो भर्खर मात्रै चाहिँ नि नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गर्यो होइन, त्यसमा पनि निजी विद्यालयहरूको गुणस्तर यहाँले क्वालिटी भन्नुभयो, त्यसलाई सरकारले स्वीकार्यो।
Thank you हजुर, गर्यो।
यहाँहरू मार्फत सामुदायिक विद्यालयको स्तरोन्नति गर्ने, गुणस्तरीयता बढाउने होइन।
हजुर,
अनि यो यहाँहरूले सरकारलाई प्रभावमा राख्न सक्नुभयो कि सरकारले चाहिँ वास्तवमै निजी विद्यालयलाई बुझ्यो भन्ने लाग्छ यहाँलाई?
सरकारले निजी विद्यालयलाई बुझेको छ। हाम्रा कमजोरी ठाउँ छन्, त्यो कति ठाउँमा चाहिँ सरकारले चाहिँ हामीलाई बोलाएर एक्सक्युज दिएर तपाईँहरू यो बाटो परिवर्तन गर्नुपर्छ भनेको छ। यो कुरा म एक्सेप्ट गर्छु सरकारलाई। आज 80% रिजल्ट चाहिँ प्लस टूमा छ, त्यसलाई स्वीकार गरेको छ।
तर त्यो रिजल्ट भएको यहाँहरूले उत्पादन गरेको सरलाई यहाँनिर हामीले यो कुरा आम हाम्रो कार्यक्रम सुन्ने श्रोताहरू दर्शकहरूमा लैजानै पर्छ। यहाँहरूको विद्यालयबाट जति विद्यार्थी एसईई भन्छ अहिले उत्तीर्ण हुन्छन्, 12 कक्षा पछाडि कति विद्यार्थी बाहिर जान्छन्? स्वदेश देश निर्माणमा त तिनीहरूको योगदान त रहँदैन।
94% जान्छ।
भनेपछि त देश निर्माणमा यहाँहरूको के योगदान रहने?
हामीले कति ठाउँमा गर्ने हो नारायणजी? हामीले 12 क्लाससम्मका बच्चा बच्चीलाई संस्कारसँग जोडेर शिक्षा दिने हो, सिपसँग जोडेर शिक्षा दिने हो, क्वालिटी शिक्षा दिने हो। अनि यहाँ बच्चा राख्ने काम चाहिँ त अरू प्राइभेट सेक्टरको त्यही किसिमका कलेजहरू प्राप्त हुनु पर्यो। विभेदता हुनु भएन। पढेका बच्चा बच्चीले 10-12 क्लाससम्म हामीले दिएको स्कलरसिप पाएको बच्चा त्यसले गएर कलेजमा गएर चाहिँ मेडिकलमा चाहिँ स्कलरसिप पाउँदैन, गभर्मेन्ट स्कुलमा पढ्नुपर्छ भन्छ। अनि 54% पास भएको बच्चा चाहिँ डक्टर बन्छ, 84 भएको बच्चा चाहिँ अनि त्यहाँबाट विदेशतिर दौडिन्छ। त्यो राम्रो डक्टर यहाँ उत्पादन हुन पाएको छैन, फ्रस्ट्रेसन भएको छ होइन।
त्यसले उसलाई फ्रस्ट्रेसन
हामीले 12 क्लाससम्म एकदम राख्छौँ है, तर म नढाँटी भनिदिन्छु नारायणजी हजुरलाई है, हामीले त यहाँ मौका पाएन भने त विदेश गएर पनि तिमीहरू चाहिँ डिप्रेसनमा त नबस, विदेशी जाऊ परू, त्यहाँ गएर सिक, त्यहाँ गएर कमाऊ, फर्केर आऊ, बाआमालाई राम्रो पछि गएर केयर गर, देशलाई बनाऊ भन्छन्। तर अब त्यहीँ गएर गर्दा बैंस सकियो भने, त्यहीँको वातावरणमा चाहिँ त्यहीँ बच्चा बच्ची हरायो भने, त्यहीँ घर जम गरे, त्यहीँ बिहा गरेर बच्चा बच्ची जन्मायो भने त्यो बच्चा नेपालमा आएर काम गर्न सक्ला चाहिँ धुलो धुवामा बाबुआमा त आउला कि यहाँ गएको स्टुडेन्ट्स ती बच्चा बच्ची आउला नि त। धेरै कारणले बच्चा रोकिएको छ। त्यस कारण म नेपाल सरकारलाई तपाईँको टेलिभिजन माध्यमबाट के भन्छु भन्दा ल न यहाँ बसौँ भन्छ क्या, तर यो कुरा मान्छेले बुझेकै छैन।
वातावरण निर्माण गरिदिनु पर्यो।
हजुरकै छोरा, मेरै छोरा मोटरसाइकल किनिदेऊ, मोमो खाने पैसा ल्याऊ, साथीसँग बर्थडेमा जाने पैसा ल्याऊ, आजदेखि 365 दिनमा 364 दिन बाबुआमासँग पैसा मागेर चाहिँ ऊ चाहिँ बस्नुपर्छ भने अनि उसले यहाँ बसेर बाबुआमासँग पैसा माग्छ कि ऊ चाहिँ बाहिर गएर कमाएर पढ्न खोज्छ? अहिले भाटभटेनीले विद्यार्थीलाई घन्टा अनुसार काम दिएको छ अरे क्या। आज मलाई एकदम ठुलो लागेको छ, मैले चाहिँ उहाँलाई ओनरलाई मैले सम्झन चाहन्छु, thank you भन्न चाहन्छु। मैले यहीँ पनि घन्टा अनुसार काम गर्ने, त्यो भाटभटेनी जस्ता संस्था हुने, यहाँ क्याफे हुने, यहाँ अन्त बच्चा बच्चीले काम गर्ने ठाउँ पाउने, कमाउँदै पढ्ने ठाउँ मौका पाउने हो भने यहाँ बच्चा बच्चीले भुइँ पुछेर पढ्छ, यहाँ भुइँ पुछेर पढ्छ।
कमाउँदै पढ्दै गर्ने।
यहाँको बच्चा बच्चीले भुइँ पुछ्दैन। अहिले क्लब, हेल्थ क्लबहरूमा जानुहोस् त, युथहरूले काम गरिरहेछ होइन? यहाँका बच्चा बच्चीहरू यहाँको चाहे एकदम ठुला मन्त्रीका छोरछोरी हुन्, जरेका छोरछोरी, खरेका छोरछोरी हुन्, अथवा चाहिँ ठुला राजनीतिका छोरछोरी हुन्। अनि विदेशमा गएर उनीहरूले 20 घन्टा कलेजमा काम गर्दैनन्, अनि 20 घन्टा उनीहरूले लेखापढी काम गर्ने हो र किचनमा काम गर्ने हो, क्याफेमा काम गर्ने हो, कुचो लाउने हो, मप गर्ने हो, 20 घन्टा काम गर्दा। किन भन्दा उनीहरूले त्यो अनुसारको पैसा पाउँछ नि त, पैसा पाउँछ नि त। अनि त्यो काममा उनीहरूले एकदम प्राउड गराउँछ क्या, त्यो काम दिँदा उसले काम गर्दा प्राउड गर्छ नि त। पहिले ट्रेनिङ दिन्छ, निहुरेर मप नगर भन्छ, जीवन सिकाइदिन्छ क्या। अनि हाम्रो जीवन सिकाइदिने मान्छे को छ त? खालि प्राइभेट स्कुललाई चाहिँ यसो धारे हात लाएर हुन्छ, अनि राम्रो गर्नेलाई धारे हात लाएर हुन्छ? नियमन गर्ने, राम्रोसँग सल्लाह दिने, टोयलेट चेक गर्ने, क्लासरुम चेक गर्ने, हावा आउँछ कि आउँदैन भनेर हेर्ने, पढाएका कुरामा सरकारले विज्ञापन गरिदिने। अहिले प्रधानमन्त्रीज्यूले कसरी बोलिदिनु भयो? हामीलाई कति मजा आएछ। अनि उहाँले हाम्रो झुटो कुरा बोलिदिनु भएको छ त, बोलिदिनु भएको छ त। अनि हामीलाई बदमास गरेकालाई पनि तिमी राम्रो हौ भन्नुभएको छ त। तिमीहरू पनि बढी पैसा नलियो है, अलि जनतालाई ख्याल गर, अझै राम्रो गराऊ, रिजल्ट मात्रै नखोज, तिमीहरूले अरू बच्चा बच्चीलाई अलि नेपाली चाहिँ अलि संस्कार पनि सिकाऊ है, भाषा पनि सिकाऊ है। कति मिठो भन्नुभएको छ नि त अहिले राजनीतिज्ञहरूले पनि भन्नुभएको छ नि। बुझेर कुरा गरिदिनु भने त कति मजा आउँछ।
तर प्याप्सन पनि बडा बुझि नसक्नु जस्तो लाग्छ नि सर। जस्तो मैले त्यति बेला हाम्रो बसन्त गिरीहरू हुनुहुन्थ्यो, अहिले उहाँहरू दिवंगत हुनुभयो होइन।
ललितपुरमा
त्यति बेला यहाँहरूलाई कम्पनीमा जान भन्दाखेरिमा हामी जुत्ता चप्पल बेच्ने होइन, हामी कम्पनीमा जाँदैनौँ भनेर आन्दोलनै भएको थियो होइन।
दुई फ्याक्ट भएको थियो।
अब अहिले आएर फेरि अब यहाँले नेतृत्व गरिराख्नु भएको छ यो निजी विद्यालयहरूको होइन। अब यहाँहरूलाई गुठीमा जान किन आपत्ति भयो, किन कम्पनीमै चाहिने फेरि?
कुरो के हो भने हजुर, हामीलाई पहिला जुन प्रकारले हामीले विद्यालय सञ्चालन गर भन्नुभयो, गुठीमै सञ्चालन गऱ्यौँ है, ठिकै थियो, ठिकै थियो। त्यो बेला जुन प्रकारले जान्थ्यो जानुभयो। अब गुठीलाई हामीले कम्पनीमा सञ्चालन गर भनेर नेपाल सरकारले भन्यो, हामीले हुँदैन भन्यौँ, विरोध गऱ्यौँ। त्यो बेला म केन्द्रीय सदस्य थिएँ क्या, सबभन्दा चर्को बोल्ने म हो नि त्यो बेला, हुँदैन भनेर चर्को बोल्ने म हो हुन्ने।
कम्पनीमा जानु हुँदैन भनेर।
तर मेरा आँखा केमा थियो भन्दा अलिकति यो ठुला स्कुलहरू कसरी बन्यो भन्ने थियो। ठुला स्कुलहरूको कसरी बने, कस्तालाई ठुला स्कुल भन्छन्, यिनीहरूको टोयलेट कस्तो। मैले त त्यो बेला त मैले धेरै कुरो त मलाई ज्ञान थिएन नि त, 57-58 सालतिर मलाई पनि ज्ञान थिएन कि, धेरै ज्ञान थिएन। त्यहाँबाट पछि मैले सोधेँ, प्याप्सनिस्ट सरहरूसँग सोधेँ है, जसले कम्पनीमा बोल्नुभयो। अनि मैले लयरहरूसँग पनि सोधेँ, कम्पनीले व्यक्तिगत रूपमा पनि विकास गर्न सक्छ र देशलाई टेवा पुर्याउन सक्छ भन्नुभयो। त्यसपछि हामी कम्पनीमा गयौँ, नजानेको स्वीकृति र अनुमति रद्द गर्ने भन्ने कुरो भयो। तर त्यसको 5 वर्षमा त यति राम्रा विद्यालय थिए, जम्मा सिद्धार्थ वनस्थली ट्रस्टमा, आनन्दभूमि ट्रस्टमा, दुई चारवटा स्कुलहरू मात्रै, त्रिभुवन आदर्श, बुढानीकण्ठ, यिनी स्कुलहरू थिए, काउन्टेड स्कुल थिए नि त। अनि खोइ त ट्रस्टका स्कुल कहाँ गयो त अहिले? अनि कम्पनीमा गएका स्कुल हेर्नुहोस् त अहिले, ललितपुरमा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस् होइन, आज कति धेरै सम्पत्ति जोडिसके, आज कतिवटा फुटबल ग्राउन्ड बनाइसके। आज नेपालमा चाहिँ कुनै पनि बच्चा आज इन्डिया पढ्न जानु पर्दैन, म यहीँ राम्रो टिचिङ छ, यहीँ राम्रा सुविधाहरू छ, यहीँबाट पढेपछि संसारमा हामी बिक्न सक्छौँ भन्ने एउटा सपना देखाइसके। अब यसरी विकास हुनको लागि त यहाँ ब्याङ्किङ भयो, ऋण भयो, धन भयो, सपना भए, सम्पत्ति पुस्तान्तरण हुन्छ, कम्पनीको सम्पत्ति त पुस्तान्तरण हुन्छ नि त, मोटिभेसन हुन्छ।
काम गर्ने मान्छेलाई मोटिभेसन भयो।
मानौँ यही प्राइम टेलिभिजन ऋषिजीले यसलाई बनाउनु भयो। अब यो चाहिँ एउटा कम्पनी हो, अहिले प्राइम टेलिभिजन कम्पनी हो। अब यसलाई ट्रस्टमा लैजा भनेर अनि ऋषिजी चाहिँ खुसी हुनुहुन्छ त? हुनुहुन्न नि। यो बनाउन कति दुःख भयो होला एउटा धादिङबाट आएको केटाले होइन, यत्रो भोलि बिहान कति ठाउँबाट यसले देशको विकास गरेको छ त। यो टेलिभिजनले कति ठाउँबाट, तपाईँको कार्यक्रमबाट अर्को कार्यक्रम भयो होला, त्यही मान्छेलाई मोटिभेसन गर्नुभयो होला, ऋषिजीले आफै उफ्रँदै बाफ्रँदै गर्नुभयो होला, कहाँबाट उहाँले गल्ती देखाउनु भएको होला होइन। अनि त्यहाँबाट एकदमै स्ट्रङ टेलिभिजन बनिसकेपछि तिमी त ट्रस्टमा जाऊ, यो अब सरकारले लिन्छ भनेर हुन्छ। त्यसो हुँदा मलाई यो सरकारले ट्रस्टमा लान खोजेकै छैन। यो आज केही सांसदहरूले, केही व्यक्तिहरूले बनाएका मुद्दाहरू हुन्, मुद्दाहरूमा छलफल हुनपर्छ। छलफल भएर यो आन्दोलन हुने, फेरि निजी क्षेत्र बिग्रने अनि एउटा तरिकामा हिँडेको शिक्षालाई चाहिँ बाटो बेगर लाने काम चाहिँ नेपाल सरकारले गर्दैन। हजुरले छुनुभयो। त्यसो हुँदा अब यो शिक्षा ऐन आउने बेलामा मैले एउटै रिक्वेस्ट गर्छु, तपाईँहरूले आफ्नो हैसियत अनुसार गभर्मेन्ट स्कुलका टिचरको पनि सबै माग पुरा गरिदिनुहोस्।
मास्टर भोकै नहोस्, ऊ खुसी होस्, त्यहीँबाट पनि देशको रिजल्ट, शिक्षाको रिजल्ट राम्रो बनोस्, म उहाँहरूको पनि म चाहिँ कामना गर्छु। र प्राइभेट सेक्टरले हामीले तपाईँहरूबाट केही चाहिएको छैन, वातावरण मात्रै खोजेका छौँ, वातावरण मात्रै खोजेका छौँ। वातावरण सहज बनाइदिनुहोस्। कुनै अहिले चाहिँ अब बच्चा बच्चीको कारणले, नजन्मेको कारणले कहीँ चाहिँ भौतिक सुविधा पुरा गर्न पर्नेमा हामीलाई सस्तो ऋण सरकारले मिलाइदिन सक्छ नि, त्यसलाई स्वास्थ्य जस्तै शिक्षालाई राख्न सक्छ भने हामीलाई न्याय गरिदिनुहोस्। प्राइभेट हस्पिटल पनि सेवामुखी व्यवसायहरू हो, हामी पनि सेवामुखी व्यवसाय नै हो यो। उनीहरूलाई चाहिँ तपाईँले के अरे मेसिनहरू किन्दा, गाडी किन्दा छुट दिनुहुन्छ, हामीलाई पनि सर यी गाडी किन्दा छुट दिनुहोस् न, कम्प्युटर किन्दा छुट दिनुहोस् न, त्यो पैसा हामी फी सस्तो बनाउँछौँ। ट्याक्स नतिरिकन गाडी किन्न पऱ्यो भने हामी चाहिँ मानौ 4000 रुपियाँ लाग्ने छ भने 2000मा त्यो बच्चा बोक्छौँ, अनि त्यहाँबाट पब्लिकले यस्तो सस्तो सेवा पनि पाउँछ। त्यो सरकारले गरिदियो भने हामीलाई गरिदियोस्, होइन भने हामीसँग चाहिँ कहीँ गलत छ भने चाहिँ औँला ठडाउने काम होस्, त्यो पनि चाहिँ त्यो बेकारमा चाहिँ टर्चर गरेर होइन, टर्चर गरेर होइन,
भनेपछि यहाँहरूको बिचमा सहमति भइसक्यो, अब गुठीमा जानु पर्दैन।
हामीले सहमति गर्ने होइन, उहाँहरूले सोचिसक्नु भएको छ। अब कम्पनीमा गएका स्कुलहरूलाई अहिले ट्रस्टमा लाने भनेको एउटा सिस्टमलाई भद्रगोल गर्ने हो, त्यो हुन सक्दैन भन्ने कुरा उहाँहरूलाई कन्फिडेन्स
अब सम्पत्तिको हक त संविधानमा पनि उल्लेख छ नि त, सम्पत्ति कमाउनु त पाउनु पर्यो।
छ नि। अनि कम्पनी भइसकेपछि अनि यत्रो कम्पनीहरू बनिसकेपछि त्यसै ट्रस्टमा लाने भन्ने कुरो कहाँ पशुपति हो र प्राइभेट स्कुलहरू, त्यस्तो होइन नि त। त्यही त कत्रो राजनीति भएर त्यही त उहाँहरूले केही गर्न सक्नु भएको छैन।
अब यहाँहरूले त फेरि आन्दोलनमा जान्छौँ भनेर चेतावनी दिइसक्नु भएको थियो।
होइन, हामीलाई त्यस्तो दिन आउँछ जस्तो लाग्दैन। हामीले चाहिँ खुरुखुरु पढाउने हो। मैले अघि नै भने नि, हामी चाहिँ थोरै घन्टा पनि हामी स्कुलमा स्पेन्ड गर्न चाहन्छौँ, बच्चा बच्चीसँग प्यारेन्ट्स मिटिङ गर्न चाहन्छौँ। तर अब एउटा अव्यवस्थित गरेर कसैले नबुझिया मान्छेले बुझे जस्तो गरेर होइन, हामीले सबैको देखेकै छौँ नि। अब त्यहाँबाट अलि चाहिँ यिनीहरूलाई त हामी छोड्नुहुन्न होइन। दुईवटा रुख एकैचोटि बढेका छन्, एउटा हर्लक्क बढेको छ एकदम राम्रोसँग, त्यसले छाया दिने भइसक्यो, अर्को रुख चाहिँ जिङ्ग्रिङ्ग परेको छ, अनि त्यो जिङ्ग्रिङ्ग परेको रुख जस्तो अर्को बनाउँछ र ट्याक्क अर्काको काटिदिन्छु भनेर भन्यो भने त, अनि ढाडबाट चाहिँ अर्को रुखलाई काट्छु भन्यो भने त हाम्रो त आन्दोलन त भइहाल्छ नि। हजुर, त्यो त भइहाल्छ नि। हामी त हाम्रो आन्दोलन भयो अरे दुई दिनको आन्दोलन।
अब अहिले चाहिँ साना साना सङ्गठनहरूमा पनि मान्छे चाहिँ एकदम लुछाचुँडी गर्ने, रस्साकसी हुने। यहाँ यत्रो इतिहास बोकेको, यत्रो ठुला ठुला स्कुलहरू भएको होइन, त्यत्रा सञ्चालकहरू भएको, त्यसमा सर्वसम्मत हुनुभयो। अब यहाँको आफ्नो व्यक्तिगत क्षमता त त्यहाँ पनि देखिहालियो होइन।
Thank you.
अब यहाँका कार्यक्रम त हुनु पर्यो नि त। त्यसै कृष्ण अधिकारी प्याप्सनमा चाहिँ सर्वसम्मत अध्यक्ष हुनुभयो भनेर त भएन। अब यहाँको चाहिँ नि भावी योजना, मैले यो यो कुराहरू निजी विद्यालयहरूका समस्या यी छन्, मैले मेरो कार्यकालमा म यो यो कुरा गर्छु भनेर चाहिँ भन्नु पर्यो भने के भन्नुहुन्छ?
पहिला त अहिले असारको 15सम्म ऐन नआउने बेलासम्म मैले चाहिँ कम्पनीमा विद्यालयहरू लैहाल्छु है। एउटा त क्लियर भयो, अनि एउटा बाटो क्लियर भयो। त्यसपछि आज 21औँ शताब्दी अनुसार प्राइभेट सेक्टरलाई म डिजिटल स्कुल बनाउँछु।
भनेपछि यहाँको फोकस डिजिटल एजुकेसन,
डिजिटल एजुकेसनमा छ, अथवा 10 क्लास पढेको बच्चाले यहीँ बस्न सकोस्, अनलाइन काम गर्न सकोस्, बाबुआमासँग पैसा माग्न नपरोस् है, र आफ्नो फी आफै कमाएर तिर्न सकोस्, स्कुललाई डिजिटल गराउँछु। दोस्रो कुरो चाहिँ जुन ठुला स्कुलहरू छन् र जहाँ साना स्कुल चल्न सकेका छैनन् ती स्कुलको बिचमा चाहिँ कम्बिनेसन गराएर उनीहरूलाई मिलाएर ती स्कुलहरूको भविष्य सुरक्षित गराउँछु,
लगानीको सुनिश्चितता गर्ने,
सुनिश्चित गराउँछु होइन। प्रत्येक रिजनल अनुसार, विकास क्षेत्र अनुसार होइन, क्षेत्रीय अध्यक्षलाई, क्षेत्रीय इन्चार्जलाई एक्टिभ बनाएर मैले र प्रदेश अध्यक्षलाई इन्चार्ज बनाएर मैले चाहिँ प्रत्येक स्कुलमा प्रत्येक टिचरलाई र प्रत्येक प्रिन्सिपल्सहरूलाई लिडरसिप ट्रेनिङ र टिचर ट्रेनिङमा चाहिँ दिन्छु,
ट्रेनिङमा फोकस गर्नुहुन्छ यहाँले।
फोकस गर्छु, 3 चोटि दिन्छु। त्यो ट्रेनिङ देखावटी ट्रेनिङ होइन, त्यो ट्रेनिङले सिप दिने ट्रेनिङ दिन्छु। म इन्टरनेसनल लेभलको ट्रेनिङ दिन्छु। इन्टरनेसनल लेभलमा 21औँ शताब्दीमा के छ भन्ने कुराहरू चाहिँ म त्यो दिन प्रयत्न गर्छु होइन। त्यसपछि स्कुलले आफै जग्गा किन्न सक्दैन, भौतिक सुविधा छैन भने त्यो स्कुललाई स्कुल जस्तो बनाउने मान्छेहरू खोजी गरेर उहाँहरूलाई साना कुरा सिकाउँछु।
साना कुरा सिकाउँछु ताकि स्कुलको डेफिनेसन बाहिर निस्कँदा गार्डन होस्, खेल्ने ठाउँ होस्, बच्चा बच्चीको पानी खाने ठाउँ राम्रो होस्, भौतिक पूर्वाधार मात्रै नभएर क्लासरुममा बेन्चहरू कलरफुल होस्, होइन, भित्ताहरू फोहोर नहोस्, प्रत्येक बच्चा बच्चीले चाहिँ जीवन सिकोस्, त्यहाँबाट बाल मन्त्री होस्।
भौतिक पूर्वाधारका कुरा, बालमैत्री होस्,
ती कुराहरू मेरा चाहिँ अहिलेका पहिलो आधारहरू एक वर्ष कार्यक्रममा यी कुराहरू चाहिँ छन्, होइन। त्यसपछि नीति नियममा यो सामाजिक सेवामा प्रत्येक टिचरलाई चाहिँ लैजाने र कुनै टिचर बिरामी हुँदा पनि म मर्छु भन्ने डर नहोस्, होइन, एउटा म डर औषधि उपचारको व्यवस्थापन होस्, उसको जाने हस्पिटल बनोस्, होइन, उसको खर्च गर्ने एउटा उपचारमा वातावरण गर्ने वातावरण बनोस्, उसका छोरछोरीहरूको चाहिँ भविष्य निर्धारण बनोस्।
एउटा औषधि उपचारको एउटा व्यवस्था।
यिनै कुराहरू छन् मेरा नीति कार्यक्रममा हजुर अहिले।
अब जस्तो
त्यसपछि लाने कुराहरू परीक्षालाई मेरो परीक्षा अहिले मन परेको छैन, होइन, यसमा हाम्रो डिस्कसन भएको छ, त्यो चाहिँ प्याप्सनको एउटा विभागले गर्छ, होइन। कम्पलसरी प्याप्सनको मात्रै परीक्षा, क्वालिटी परीक्षा र प्याप्सन स्कुलले प्याप्सनको बाद कसैको जान दिँदिनँ मैले। यति 2 वर्षभित्रमा
अनि यहाँले समय व्यवस्थापन गर्न सक्नुहुन्छ। अब उमेरका हिसाबले आफ्नो व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनु पर्यो।
मैले 3 वर्ष काम गर्ने हो, होइन। यही 2 महिनामा धेरै कामहरू भएको छ, ट्रेनिङका कामहरू भएको छ, उत्साह बनाउने कामहरू भएको छ, अब धेरै कुराहरू भएको छ। 3 महिनामा चाहिँ फेरि के हो भन्दा प्याप्सनमा काम गर्न सजिलो छ क्या। स्कुलले आफ्नो आज मजाले स्कुल चलिसकेको छ नि,
अनि तपाईँका पनि त त्यहाँभित्र विरोधी होला नि, तर यहाँलाई राम्रोसँग काम गर्न देला नि।
दिनुहुन्छ। यिनै कुरा मैले गलत कामै गर्दिनँ। मैले स्कुलले चाहिँ यो पब्लिकेसनका किताब मैले किताब लाऊ
होइन, अरूभन्दा हजुर अलिक प्रश्न पाएँ मैले यो छोटो कुरामा पनि। जस्तो शिक्षकलाई चाहिँ नि सरकारी सुविधा सरह तलबमान दिनुपर्छ भन्दा त फेरि विरोध आउला नि त।
अझ धेरै दिनुपर्छ, हुनेले धेरै दिनु पर्यो, नहुनेले चाहिँ बिस्तारै दिँदै गएर चित्त बुझाइदिनु पर्यो। तर एउटा टिचरको मनमा यो स्कुलले मलाई, यो फाउन्डरले मलाई, यो प्रिन्सिपलले मलाई चाहिँ यसले असर पर्ने गरी, थाहा पाउने गरी चाहिँ यसले मलाई पेल्यो पनि, यसले दुःख दियो पनि, यसले पैसा दिएन पनि, मेरो श्रम शोषण गरौँ भने प्राइभेट स्कुलमा हुनु हुँदैन। त्यो स्कुलको पक्षमा प्याप्सन छैन।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ।
हजुर,
प्राविधिक साथीले मलाई सङ्केत गरिसक्नु भएको छ। अब मैले सरलाई सोध्न छुटाएको र यहाँले आफ्ना साथीहरू, निजी विद्यालय सञ्चालकहरूलाई भन्नै पर्ने केही कुरा छन् भने सन्देशका रूपमा छोटोमा बताइदिनुहोस्।
मैले अहिलेको अभिभावकहरू र बच्चाहरू चिटिङ हुन पनि दिन्न। मानव पोहोर चाहिँ प्याप्सनको एउटा किताबको मुद्दा थियो, यो किताब लाउनुहोस् भनेर प्याप्सनले भन्यो, आवश्यकता थियो त्यो बेला। अहिले मैले त्यसलाई अन्त गरेँ। तर म चाहिँ यतिसम्म गर्छु कि यो देशमा शिक्षाविद त छन् नि, पाठ्यक्रम बनाउने चाहिँ नेपाल सरकार त छ नि, ती बसेर प्राइभेट स्कुलमा जाने विषयवस्तु र किताबहरू पाठ्यक्रमहरू म 110 जना 15 जना राखेर छान्छु र सही पाठ्यक्रमहरू सही किताबहरू मात्रै तपाईँहरूले यी किताबहरू पढाउनुहोस्, यिनीहरूलाई फुल यो किताबको पैसा तिरेर पढाउनुहोस्।
कुनै समयमा त प्याप्सनले व्यापारै गर्यो नि, प्रकाशनै खोलेर
हो, त्यो चाहिँ अन्त्य भयो नि त, मेरो पालोमा अन्त्य भयो नि, होइन। अरू कामहरू गरौँ न हामीले यहाँबाट चाहिँ शिक्षकहरू जन्माउँ, शिक्षक ब्याङ्कहरू बनाउँ, होइन, मैले भने डिजिटल प्याप्सन बनाउँ
एउटा हस्पिटलै बनाऊ शिक्षक।
न, होइन, वातावरण बनाउँ, त्यो छ। अरू चाहिँ मेरो यो 3 वर्षको ध्यान के छ भन्दा प्राइभेट स्कुलमा पढेको बच्चा बच्चीले राष्ट्र र राष्ट्रियताप्रति चाहिँ ऊ गम्भीर बनोस्, परिवारका सदस्यप्रति गम्भीर बनोस्, समाजप्रति गम्भीर बनोस्, साना कामलाई प्रोजेक्ट सम्झोस्, उसले सम्झोस्, प्रोजेक्ट सम्झोस् र चाहिँ जसरी एउटा विदेशी विद्यार्थीहरू आफ्ना खुट्टामा एउटा 17 वर्षपछि चाहिँ 16 वर्षपछि उभिन प्रयत्न गर्छन्, त्यो वातावरण यहाँ बनोस्, सरकारले पनि त्यस्तै वातावरण बनाइदियोस् र एउटा हामीले जेसुकै भए पनि एउटा नागरिक जन्माउने हो, असल नागरिक, शैक्षिक नागरिक बनाउने हो, यसमा मेरो भूमिका चाहिँ रहन्छ। र यो टेलिभिजन हिँडेपछि, यो टेलिभिजन हेरिसकेपछि कसैले मलाई असाध्यै राम्रो विचारहरू प्याप्सन थ्रु समाजमा लैदिनुहोस् भनेर दर्शकहरूले भन्नुहुन्छ भने प्याप्सनको केन्द्रीय अफिसमा म 2 बजीदेखि 5 बजीसम्म त्यहाँ बस्छु, सधैँ बस्छु। त्यहाँ आएर उहाँहरूले तिनकुनेमा उहाँहरूले मलाई सुझाव र सल्लाह दिनुभयो भने म 6000 स्कुलमा राइट मान्छेका विचारहरू म चाहिँ त्यहाँ उहाँका विचार पुर्याउने, उहाँको नामै लिएर उहाँको विचार पुर्याउने, उहाँ स्कुलमा जान्छु भन्नुहुन्छ र एउटा समाजलाई परिवर्तन शिक्षाको माध्यमबाट चेन्ज गर्नुहुन्छ भने म प्याप्सनलै खर्च गरेर उहाँहरूलाई लगेर चाहिँ ती विद्यालयहरूलाई परिवर्तन गर्ने कुरामा छ।
तिनकुनेमा।
एउटा सानो दुःख लागेको छ, गाउँ गाउँका स्कुल बन्द हुन थालिसके, त्यहाँ बच्चा बच्ची कम भए, ती स्कुललाई कसरी राम्रो गर्ने होला, त्यहाँ फ्री ट्रेनिङ कसरी गराउने होला, फ्री लिडरसिप ट्रेनिङ कसरी गराउने होला, अहिले चाहिँ यसमा मेरो बढी चिन्ता छ। त्यसकारण ठुला अझ डेभलप हुँदै विद्यालय ठुला ठुला विद्यालय बन्नुपर्छ, साना विद्यालय अझ माथि उकासिँदै जानुपर्छ। यही बाटोबाट म हिँड्ने मेरो प्रयत्न र यही चाहिँ म काम गर्छु। तपाईँले मलाई त्यही कुराहरू गर भनेर सद्भाव र प्रेरणा दिनुहोस्।
समय र संवादका लागि हार्दिक आभार व्यक्त गर्दछु।
प्राइम टेलिभिजन र तपाईँको यो सार्थक शिक्षा कार्यक्रमको उत्तरोत्तर प्रगति होस्, म तपाईँहरूको सधैँ चाहिँ प्रेयर गर्छु। Thank you very much.
हस्, धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ प्याप्सन निजी विद्यालयहरूको छाता सङ्गठनका नवनिर्वाचित अध्यक्ष कृष्ण प्रसाद अधिकारी, जो भ्याली पब्लिक स्कुलका संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ। कार्यक्रम सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र आइतबारै बेलुकी 4:30 बजे हेर्न सक्नुहुन्छ। त्यसै गरी eduparty.com र इड्यु सञ्जालमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ र प्राइम टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुने बाचा गर्दै यो कार्यक्रमबाट आजको लागि म नारायण आचार्यसहित सिङ्गो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त नमस्कार।